अनसनमा बसेको निकोलस भुसाललाई पत्रकार भोजराज थापाले किन निकोलस भुसाललाई र्याक र्याक्ती बनाए? के कुराको चर्काचर्की भयो निकोलस भुसाल र पत्रकार भोजराज थापाको? त्यो कुरा जान्नको लागि तपाईँले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। यो भिडियो पुरा हेर्नुहोस् र आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोस्। के पत्रकार भोजराज थापाले गरेको कुरा सत्यता थियो? तपाईँलाई निकोलस भुसाल कस्तो लाग्छ? कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
छैन कि
देशमा एउटा परिवर्तन ल्याउनको लागि निर्वाचन हो।
त्यो भनेको होइन कि सर, एउटा मात्र आशा भनेको विद्रोह गरेर निर्वाचन
निर्वाचन आशा होइन भने निकोलस भुसालले किन हिजो उम्मेदवारी घोषणा गर्यो?
उम्मेदवारी त किन घोषणा गर्यो भन्दाखेरि चाहिँ मैले प्रत्यक्ष कार्यकारीको लागि गरेको थिएँ।
अनि आफै
क्वेसन राम्रो सोध्नु भयो
होइन होइन होइन
हिजो होइन, आफै हिजो उम्मेदवारी घोषणा गर्ने, बुटोल गएर सुन्नु न,
सही। यो एमालेको जस्तो भयो कि उहाँले पनि त्यही भन्नुभएको थियो।
होइन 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 बुटवल मेरो क्षेत्र मेरो योजना हो भनेर मैले प्रस्तुत गर्न पाउँदिनँ र।
बुटोल गएर यो साथी सुन्नु, मेरो साथी हो, सुन्नु, निकोलस भुसाल मेरो साथी हो, मैले उसलाई जे भने पनि
मलाई
मेरो योजना मेरो
एउटा,
एउटा मात्रै क्वेसनको एन्सर के दिनु भन्दा
क्षेत्र म छु भन्न पाइनँ।
तर मैले भन्नु खोजेको
सबैको आफ्नो एरिया हुन्छ नि त, मेरो पनि एरिया छ भनेर भन्नु पाइनँ र। ल ल ल ल ल ल होइन, मेरो एउटा मात्र कुरा के हो भन्दाखेरि सर, यिनीहरूलाई धोका दिने म त मेरो एरिया हो, म पनि छु, मेरो योजना यिनी हुन् भनेर प्रस्तुत गरेको रूपन्देहीमा होइन। मै हुनुपर्छ भने छैन, के पनि छैन, कहीँ पनि छैन, म लड्नुपर्छ नि। तर यो के हो भन्दाखेरि चाहिँ मेरो प्लान, मैले त्यतिखेर उम्मेदवारी घोषणा गर्दाखेरि मैले दुईवटा कुरा भनेको
सुन्नुहोस्, अब सुन्नु, अहिले धेरै व्यक्तिले निकोलस भुसाल अवसरवादी भएको छ भनेर जुन बाहिर बाहिर हल्ला फिजा छन्, मैले होइन, देशको लागि सोच्ने व्यक्ति हो, राम्रो गर्ने व्यक्ति हो, जहिले पनि देशको चिन्ता गर्ने व्यक्ति हो भनेर मैले जहिले पनि सुन्नु, जहिले पनि कहाँ थाप्या मान्छे हो, सुन्नु, त्यो भएर हिजो आफै निर्वाचन हुनुपर्छ, हिजो आफै निर्वाचन हुनुपर्छ भनेर
होइन। मान्छेले भन्नु न, मान्छेले के भने मैले भने भन्ने कुराले फरक परेन नि त। मान्छेले भन्छ न 12,000 तपाईँको भन्छ। मैले कहाँ भने एउटा पनि भने एक ठाउँ पनि निर्वाचन मेरो त्यो मेरो होइन मेरो उम्मेदवारी घोषणा मेरो पुरै भिडियो मैले तपाईँलाई देखाइदिन्छु।
आफ्नो आमा बुवालाई राखेर निर्वाचन घोषणा गरे होइन, के अरे उम्मेदवारी घोषणा गरे होइन तपाईँले?
प्लान ए र प्लान बी भनेर भनेको छु, म तपाईँलाई सब भिडियो देखाइदिन्छु।
अनि प्लान ए सक्सेस भएन, बी हो यो,
प्लान ए होइन, प्लान ए हो यो चाहिँ प्लान ए हो, यो चाहिँ विद्रोह
त्यो प्लान ए हो,
यहाँ
हो, बी चाहिँ
बी चाहिँ के छ, बी
सुन्नु न, तपाईँसँग रोड म्याप छ कि नै भनेर सोध्न।
हुँदै भएन भने निर्वाचन। त्यति हो, मैले त्यतिखेर भनेको छु।
अनि हुँदै
त्यतिखेर मेरो हेर्नु न, प्लान ए र प्लान बी भनेर भनेको छु त्यतिखेर।
यहाँनिर
होइन, जेनजीको आन्दोलन हो नि हाम्रो।
के भन
तपाईँले पनि नारीको लागि केलाई लाग्छ, तर कुरा के हो भने ल
यहाँ पनि के भइरह भने एक अर्कामा डाँडा डाँड पनि छ कि म भन्दा त के कम भन्ने पनि छ कि प्रश्न बोल्दा चाहिँ
हजुर, यो प्रत्यक्ष
निर्वाचन हुन आवश्यक छ,
सामाजिक उसमा चाहिँ
निर्वाचित नभएसम्म यस्तै सरकार भएर यस्तै सरकार हुँदैन।
निर्वाचन हुन आवश्यक छ।
15 वर्ष
निर्वाचन भएन ल, सुशीला कार्कीले छाडिन्, ओम प्रकाशले छाड्यो, सबैले छाड्यो भने हाडा लुस हुन्छ फेरि यहाँ त्यहाँ कसलाई पुर्याउने,
यो होइन, मलाई हुन्छ के मलाई
हुन्छ,
के गर्ने, यहाँ झगडा हुन्छ, कति झगडा भएर बल्ल बल्ल बनायो कि
किन
आफ्नो
जे भएको छ राम्रैको लागि भएको छ भन्ने सोचेर
पढाइदिएको
होइन होइन, यो धोका हो, यो धोका, यो धोका हो, यो धोका हो,
निर्वाचन गर्ने, अनि नयाँ प्रधानमन्त्री चुन्ने,
भाइरल हुनलाई कोही के
धोका हो, धोका हो होइन, गर्ने नै भयो।
नयाँ उम्मेदवार चुन्ने, अनि अगाडि जाने। ल म त्यही भन्न आएको, ल म त्यही भन्न आएको, ल हात हेर, ल हात के भएको
मैले उहाँलाई एउटा क्वेसन सोध्छु के।
यहाँ पुलिसले पिटेर अलिकति
हो, कसले पिट्यो ल भन्नु त, म सम्झाउँछु, ल म सम्झाउँछु, ल
तर यो चुनाव गऱ्यो भने धोका हो होइन,
होइन, सुन्नु सुन्नु सुन्नु
एकदम एकदम
तपाईँले पनि धोकाको सारथी बन्दै हुनुहुन्छ हो मलाई लाग्यो होइन।
सुन्नु सुन्नु, होइन होइन, चुनाव कहिले पनि धोका हुन्न, लोकतन्त्रमा चुनाव कहिले धोका हुन्न।
चुनाव भन्दा माग पुरा नगरिकन चुनाव चाहिँ धोका हो, माग पुरा गरेर गर्नु, म चुनावको
सर, यहाँ सुन्नु न एउटा।
फेरि निकोलस भुसालले आज फेरि आज यो कुरा बुझाएको छैन, भोलि बुझ्छ फेरि, यस्तो मान्छे चाहियो मान्छेहरू नि।
विपक्षी होइन। होइन, तपाईँले चाहिँ धोका दिनुभएको छ कि, तपाईँले त होइन, सबैले धोका दियो क्या जेनजीहरूलाई चाहिँ, जेनजी आन्दोलनको मर्मलाई चाहिँ धोका हो।
ल ल हस् हस्, तपाईँ सुन्नु, म चाहिँ के भन्छु भने सुन्नु सुन्नु, कति दिन भयो आज?
पहिला माग पुरा नभइकन चुनाव भने चाहिँ धोका हो।
तेस्रो दिन हो, तेस्रो दिनसम्म पनि यो इनर्जी यार, त्यो तपाईँहरूको त यो चाहिँ माने मैले।
तपाईँलाई भेटेपछि आउँछ नि त सर, साथीभाइ भेटेपछि त्यस्तै हो।
हो हो हो।